पर्खाइ सजिलो हुँदैन, तर कहिलेकाहीँ भगवानले तपाईँको अपेक्षाभन्दा धेरै ठुलो खुसी दिनुहुन्छ। आज म तपाईँहरूलाई भन्न चाहन्छु, यदि तपाईँ कुनै कुराको पर्खाइमा हुनुहुन्छ भने हार नमान्नुहोस्। कहिलेकाहीँ सबैभन्दा ठुलो चमत्कार सबैभन्दा लामो पर्खाइपछि मात्र आउँछ। जापानको भिसा पाएपछि मैले महसुस गरेँ, धैर्य, आशा र विश्वासको मूल्य अनमोल हुन्छ। नमस्ते, म अनुप लामा। हामीले जापानको भिसा सकिनु एक दिन अगाडि मात्र एप्लाई गरेको थियौँ। त्यसपछि सुरु भयो लामो पर्खाइ। पहिलो हप्ता उत्साहले भरिएको थियो, छिट्टै आउँछ होला। तर हप्तामाथि हप्ता बदलिँदै जाँदा त्यो उत्साह डर र चिन्तामा बदलिन थाल्यो। 2 महिना 29 दिन हरेक बिहान उठ्दा मनमा एउटै प्रश्न, आज होला कि भन्ने जस्तो लाग्थ्यो। साथीभाइहरूको कुरा सुन्दा हल्का मनमा डर पनि लाग्थ्यो। 3 वर्षको 5 वर्षको भिसा आए पनि हुन्थ्यो जस्तो लाग्थ्यो पहिला पहिला चाहिँ, तर समय बित्दै जाँदाखेरि चाहिँ 1 वर्षको भए पनि आए हुन्थ्यो जस्तो चाहिँ भइसकेको थियो हामीलाई। तर जीवनले कहिलेकाहीँ अचम्मको उपहार दिन्छ। परिणाम आयो 3 वर्षको भिसा। त्यो क्षण जस्तो पहाडको भारी एकैछिनमा हट्यो जस्तो लाग्छ। भिसा आएपछि मेरो मन हलुका भयो। धैर्य राख्नुहोस्, आशा नछोड्नुहोस्। कहिलेकाहीँ सबैभन्दा ठुलो खुसी सबैभन्दा लामो पर्खाइपछि मात्र आउँछ। सपनाको पर्खाइ गर्नुहोस्, किनभने यही जीवनको सुन्दरता हो।